नमस्ते सबैलाई। आज एउटा निकै रमाइलो विषयमा कुरा गरौँ है त। हामी कसरी सामान साट्ने जमानाबाट आज मोबाइलले स्क्यान गरेर तिर्ने ठाउँसम्म आइपुग्यौं। यो पैसाको कथा सोचे भन्दा धेरै रोचक छ।
ओहो, यो त गजबको टपिक हो। साँच्चै सोच्दा पनि अचम्म लाग्छ नि, हैन? एक समय थियो जब पैसा भन्ने चिजै थिएन। अहिले हामी चिया पसलदेखि ठूलो सपिङ मलसम्म क्युआर कोड खोज्छौँ। तर यो सबै कसरी सुरु भयो होला? त्यही पुरानो दिनहरूबाटै यो कथा सुरु गरौँ न त।
ल, सुरु गरौँ पैसा बिनाको संसारबाट। कल्पना गरौँ त, हाम्रो खल्तीमा न नोट छ न सिक्का, अनि केही किन्नु पर्यो भने के गर्ने होला? आफ्नो घरमा भएको केही सामान बोकेर बजार जानु पर्थ्यो होला, होइन र? जस्तै चामल, मकै।
ठ्याक्कै यही प्रणालीलाई वस्तु विनिमय भनिन्थ्यो। मतलब चामल दिएर माछा लिने वा कसैको काम गरिदिएर अन्न लिने। सुन्दा त कति सजिलो जस्तो, तर मलाई लाग्छ यो त्यति सजिलो पक्कै थिएन होला। केही त समस्या थियो होला नि।
ए हो त नि। ल, एउटा उदाहरण हेरौँ न। मानौ मलाई एक जोडा नयाँ जुत्ता चाहियो र मसँग एक बोरा चामल छ। म जुत्ता पसले कहाँ गएँ, तर त्यो पसलेलाई चामल होइन मासु चाहिएको रहेछ भने के गर्ने? त्यहीँनिर कुरा बिग्रियो। अब मैले चामल मनपर्ने मासु पसले खोज्नु पर्यो, त्यो मासु पसलेबाट मासु लिएर फेरि जुत्ता पसलेलाई दिनु पर्यो। बापरे, कति गाह्रो।
हो, यही झन्झटले गर्दा मान्छेले एउटा नयाँ आइडिया निकाल्यो। एउटा यस्तो चिज बनाउने जुन सबैसँग साट्न मिलोस् र सबैले त्यसको मूल्य मानुन्। अनि त्यहीँबाट मुद्रा मतलब पैसाको कथा सुरु भयो, होइन त?
बिल्कुल। अनि त्यो पहिलो मुद्रा के थियो होला? सुन, चाँदी? कुनै धातुको सिक्का होइन, त्यो थियो कौडी। के रे? कौडी? हामीले खेल्ने गरेको त्यही कौडी? साँच्चै? हो, त्यही कौडी। एक जमानामा त्यही कौडीले पैसाको काम गर्थ्यो र यसले व्यापारलाई धेरै नै सजिलो बनाइदियो।
कौडी त रमाइलो रहेछ। अनि कौडीपछि के आयो त? कौडीपछि आयो धातुको पालो। अनि नेपालको इतिहासमा यो निकै महत्त्वपूर्ण छ। राजा मानदेवले चलाएको मानाङ्कलाई नेपालको पहिलो सिक्का मानिन्छ। ए मानाङ्क, मैले इतिहासमा पढेको जस्तो लाग्छ। हो, त्यही हो। त्यसपछि त सुन, चाँदी, तामाका सिक्काहरू चल्न थाले, जसले व्यापारलाई अझै व्यवस्थित र सजिलो बनायो।
हो त नि, मुद्रा आएपछि त जीवन साँच्चै धेरै सजिलो भयो होला है। एकदमै। वस्तु विनिमयका झन्झटहरू हटे, धन जम्मा गर्न र लगानी गर्न पनि सजिलो भयो। अनि सबैभन्दा ठूलो कुरा, सम्पत्ति बोकेर हिँड्न मिल्यो नि। जस्तै 10वटा भैँसी बेचेर त्यसको पैसा खल्तीमा बोकेर अर्को सहरमा घर किन्न जान मिल्यो। भैँसी नै डोर्याएर लानु परेन। त्यो साँच्चै एउटा ठूलो परिवर्तन थियो।
तर सोच्नुहोस् त, सिक्का पनि धेरै भएपछि।